हिसाबले हामीले ठुला ठुला कार्यक्रमहरू ल्याउला, तर पनि हामी सफल हुन सक्दैनौँ। त्यसकारण सबैभन्दा पहिला चेतनालाई परिवर्तन गर्ने कुरोहरू, हाम्रो समाजमा भएका हिजोका विकृतिहरू, हाम्रा संस्कारहरूलाई परिवर्तन गर्ने कुरोहरू, यो निकै जोखिमपूर्ण पनि छ है। हामी संस्कार परिवर्तनका कुरा गरिराखेका छौँ। हाम्रो जुन संस्कार धर्मसँग जोडिएको छ, जुन धर्म हरेक नेपालीहरूका आफ्ना चाहिँ मन मस्तिष्कसँग जोडिएको छ, यो विषयलाई नै छुट्याएर जुन यो महिनावारीका पिरियड छ, यो पिरियडलाई यो हाम्रो धर्म संस्कृति र समाजसँग छुट्याएर यसलाई अलग गरेर यो एउटा व्यक्तिको समस्या हो, यो सामान्य हो र यो प्रत्येक महिलामा हुने एउटा नियमित प्रक्रिया हो भन्ने विषयलाई सामान्यकरण गर्ने कुरो भनेको सामान्य चुनौतीले सम्भव हुँदैन। यो निकै ठुलो चुनौती हो। हामीले यसमा ठुलै मेहनत र परिश्रम गर्न आवश्यक छ। मलाई विश्वास छ तपाईँहरूले यो मेहनत र परिश्रममा नेपाल सरकारलाई पनि साथ दिनुहुनेछ र हामी पनि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। र अर्को विषय, मैले एउटा फेसबुकमा हेरेको थिएँ, एकजना, ठ्याक्कै मलाई नाम याद भएन, उहाँले उहाँको छोरी पहिलो पटक महिनावारी हुँदाखेरि छोरीलाई बधाई दिएर एउटा स्ट्याटस लेख्नु भएको थियो। इभन कतिले नोटिस गर्नुभयो गरेन मलाई थाहा छैन, तर उहाँले पहिलो पटक बधाई दिएर चाहिँ उहाँले एउटा उत्सवको रूपमा त्यो स्ट्याटस लेख्नु भएको थियो। तर त्यो सँगसँगै यति नेगेटिभ कमेन्टहरू आएको थियो कि त्यो के ठुलो विषय हो, के उच्छृङ्खलपना हो, यो समाजको विपरीत यस्तो यस्तो तरिकाले पनि गर्छन् कसैले, महिनावारी हुने विषय के हो र त्यसलाई चाहिँ पुरै उत्सव किन बनाउनु पर्यो भन्ने टाइपले पनि कमेन्टहरू निकै प्राय नेगेटिभ कमेन्टहरू थियो। तर पनि त्यो महिलाले जसरी स्ट्याटस लेख्नको निम्ति हिम्मत गर्नुभयो, त्यो हिम्मत सामान्य हिम्मत थिएन। भनेपछि हामीले काम गर्ने सन्दर्भमा यस्ता आरोप र प्रत्यारोपहरू आउँछ है, तर अब हामीले कसरी अगाडि बढ्ने भन्ने विषय नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र इभन मैले भनेको हाम्रो धर्म संस्कृति समाज र परम्पराले धेरै बाँधिएको छ। इभन पहिलो पटक महिनावारी हुने महिला अथवा चाहिँ एउटा किशोरी कति दिनसम्म सूर्य नै देख्न हुँदैन भन्दो रहेछ। हाम्रो चाहिँ मगर समाज, मगर परिवार भएको कारणले हामी त्यसरी बार्दैनौँ, तर अरू बार्ने घर छरछिमेकीहरूका दिदीबहिनी लुकाउनको निम्ति हाम्रो घरमा ल्याउँथ्यो, किनकि हाम्रो घरमा सहज हुन्थ्यो, किनकि त्यो बारिन थियो, पानी छुए पनि कुनै सामान्य विषय हुन्थ्यो, सूर्य देखे पनि सामान्य विषय हुन्थ्यो। भनेपछि कति असहज हुन्छ भन्ने विषय महत्त्वपूर्ण विषय हो। र अहिले छलफलकै क्रममा उठ्यो, एउटा किशोरी पहिलो पटक महिनावारी हुँदाखेरि सबैभन्दा पहिला त्यसको विषयमा जानकार उसले कहाँबाट पाउँछ र उसले त्यो विषयलाई कसरी सहजीकरण गर्छ भन्ने विषय नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। इभन निकै आतङ्कित रूपमा हेर्ने गरेको छ। हरेक किशोरीहरू पहिलो पटक महिनावारी हुँदाखेरि निकै आतङ्कित रूपमा हेर्छन्, यति धेरै डराएका हुन्छन्। जब त्यो समाजको निम्ति योग्य महिलाको रूपमा, जब योग्य नागरिकको रूपमा उसले आफूलाई विकास गर्दै लाने क्रममा जब ऊ महिनावारी हुन्छ, त्यो स्टेपले नै उसलाई मोरल डाउन गरिसकेको हुन्छ। हाम्रो समाज त्यो समाज छ जुन समाजमा अब उसलाई समाज परिवर्तनका निम्ति समाजका लागि योग्य नागरिकको रूपमा उठ्न पर्ने फर्स्ट स्टेप हुन्छ, त्यो स्टेपबाटै चाहिँ हामीलाई हिटिङ सुरु हुन्छ। चाहिँ हामीले यसलाई सामान्यकरण गर्न सक्दैनौँ र यो सामान्य ढङ्गले लिन हुँदैन। इभन यसका विषयहरू थुप्रै छन्। इभन यसका सहजीकरणका पक्षहरूलाई कसरी काम गर्ने भन्ने विषयहरू पनि छ। अघि उठान गर्नुभयो, जस्तै कि भाँडाकुँडा छुट्टै राख्न पर्ने, यो इभन काठमाडौँका शिक्षित परिवारहरूमा पनि चलिरहेछ। अघि कालीकोटबाट हाम्रो एकजना सरले राख्नुभयो हो, महिला दिदीबहिनीहरू नै मान्नु हुँदैन। एउटा महिला, एउटा किशोरी पहिलोपटक महिनावारी हुँदाखेरि उसलाई घरबाट बाहिर राख्नका निम्ति उसको बुवाको जति भूमिका हुन्छ त्योभन्दा बढी भूमिका उसको आमाले निर्वाह गरिराखेको हुन्छ। यो समाज त छ नि त हाम्रो, यही हो चुनौती हाम्रो निम्ति। भनेपछि हामीले उहाँहरूलाई कसरी परिवर्तन गर्ने त भन्ने विषय नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। आजको छलफलको स्पिड हामीले उहाँहरूलाई कसरी परिवर्तन गर्ने, दुईवटा स्टेपमा हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई अनुभूति हुने। पहिलो कुरो, अहिले हामीले सरकारको नेतृत्वमा जसरी महिला दिदीबहिनीहरूको सहभागिता छ, लगभग हेर्ने हो भने पनि हामीसँग अब स्थानीय तहमा पनि अनिवार्य रूपमा हरेक वडामा 2जना महिलालाई अनिवार्य रूपमा सहभागिता दिएको छ। मेयर हुँदाखेरि उपमेयर अनिवार्य रूपमा सहभागिता छ, प्रदेशमा पनि त्यही छ र सङ्घमा पनि त्यही छ। गर्दाखेरि मोटामोटी अहिले हामीसँग
15,000, 15,000।
15,000को हाराहारीमा महिलाहरू हुनुहुन्छ, जसले सरकार निर्माणको निम्ति, समाज परिवर्तनको निम्ति एउटा महत्त्वपूर्ण भूमिकामा उभिनु भएको छ। उहाँहरूका सन्दर्भमा के गर्ने त प्रश्न यहाँ आउँछ। 15,000 महिलाहरूले वास्तवमै उहाँहरूले यो महिनावारी सम्बन्धीको उहाँहरूको धारणा के छ? सबैभन्दा पहिला त्यहाँबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ, होइन? इभन हामी महिला मन्त्रीहरू हामी जतिजना छौँ सङ्घको र प्रदेशका महिला मन्त्रीहरू र जति छौँ हामी पोलिसी मेकिङमा हामीहरूकै धारणा के छ त? इभन मैले मेरो घरमा 100% यो विषयलाई क्लोज गरेको छ कि छैन, होइन? त्यसपछि अब शिक्षा मन्त्रीको विषय आउँछ, होइन? उहाँले उहाँको घर परिवारलाई कसरी टिच गरिराख्नु भएको छ र उहाँ आफै के गर्दै हुनुहुन्छ भन्ने प्रश्नबाट हामीले उठान गर्न आवश्यक छ। र मैले देखेको के हो भने राज्यले निर्देशनात्मक ढङ्गले सरकारी र समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका लिएका महिलाहरूलाई निर्देशनात्मक ढङ्गले यसलाई कार्यान्वयन गर्नको निम्ति त आफ्नै घरमा महिनावारीलाई सहजीकरण गर्ने कुरो, त्यसलाई चाहिँ छुवाछुतबाट बन्द गरेर सामान्य गरेर सहज ढङ्गले अरू बेलाको जस्तो व्यवहार गरेर सुरुवात गर्नका निम्ति पहिला त्यहाँबाट निर्देशन दिनुपर्छ। उहाँहरूलाई निर्देशात्मक है, फेरि मैले यहाँ भन्छु, उहाँहरूलाई चेतनामूलक होइन कि निर्देशनात्मक रूपमा चाहिँ सरकारले निर्देशन दिन सकियो भने त्यसपछि अरू महिलाहरूलाई उहाँहरूको चेतनासँग परिवर्तन गर्ने, उहाँहरूको संस्कारलाई परिवर्तन गर्ने र उहाँहरूका स्वभावहरूलाई, उहाँहरूका हेबिटहरूलाई परिवर्तन गर्दै जाने विषयहरू त्यहाँ जोडिन्छ जस्तो लाग्छ। त्यसकारण यो निकै महत्त्वपूर्ण विषय हो। इभन मैले पनि यो मन्त्रालयमा आउनुभन्दा अगाडि पनि सामान्य अध्ययन गरेको थिएँ यो सेक्टर सम्बन्धी। अब यहाँ मेन्स प्याड प्रयोग गर्ने 15% महिलाहरूको पहुँचको कुरो गरिएको छ र त्यही 15% महिलाहरूले प्रयोग गर्ने मेन्स प्याडको पनि क्वालिटीको प्रश्न पनि उठाएको छ। इभन अहिले नेपालमा उत्पादन गर्ने कुनै फ्याक्ट्री छैन। वास्तविकता भन्न पर्दाखेरि एउटा यो ललितपुरको लुबु कि कुन साइड लुबी हो कि अथवा चाहिँ कहाँ हो, जस ललितपुरमा एउटा र एक दुईवटा कतिवटा फ्याक्ट्री छ जुन फ्याक्ट्री विदेशबाट ल्याइएको सामानलाई नेपाली कभर दिएर वितरण गर्छ। यति धेरै आयातित सामान छ जो 15% महिलाहरूले प्रयोग गरिराखेको छ। अझ हामीले अझ 100% महिलाहरूको पहुँचमा पुर्याउने हो भने राज्यले यो उत्पादनको विषयलाई गम्भीरताका साथ लिने कि नलिने? यदि राज्यले यो उत्पादनको विषयलाई गम्भीरताका साथ लिने हो भने हामी सहुलियतमा सस्तो दरमा हामी हरेक महिलाहरूलाई पुर्याउन सक्छौँ। म अस्ति नै एउटा नगरपालिकामा गएँ जसको मेयर महिला हुनुहुन्थ्यो। उहाँले हरेक महिलाहरूलाई एक वर्षसम्मको लागि महिनावारी प्याड उपलब्ध गराउने भन्नुभयो। अनि किन त्यसो भने त अब कपडा प्रयोग गर्ने महिलाहरूलाई मेन्स प्याड प्रयोग गर्ने अहिले सित्तैमा दिँदाखेरि उहाँहरूले प्रयोग गर्नुहुन्छ, एक वर्षसम्म प्रयोग गर्दा उहाँहरूको हेबिट भइहाल्छ, त्यसपछि उहाँहरू आफैले किनेर प्रयोग गर्नुहुन्छ भन्नुभयो। निकै महत्त्वपूर्ण विषयहरू हो, होइन? हामीले महिलाको स्वभावसँग परिवर्तन गर्ने कुरो, यसलाई सहजीकरण पहिलो कुरो त पहिलो स्टेप त हामीले हरेक संस्कार, संस्कृति, धर्म, समाजभन्दा अलग छुट्याएर यो महिनावारी भनेको सहज हो, यो महिलाका शरीरमा अनिवार्य रूपमा हुने एउटा विधि प्रक्रिया हो भन्ने कुरो बोध गराउनु पर्यो। हामीले यसरी उठान गर्न सक्यौँ भने हामीले धेरै कुराहरू हल गर्न सक्छौँ जस्तो लाग्छ। र अर्को विषय, स्कुलहरूमा टोयलेटहरूमा म आफैले पनि भोग्ने विषय के हो भने महिला मैत्री पूर्ण टोयलेटहरू छैन नेपालको हकमा, त्यति धेरै सहज पूर्ण ढङ्गले हामीले पाइराखेका छैनौँ। स्कुलहरूमा टोयलेट निर्माण गरिएको छ, सरकारी स्कुलमा पस्न योग्य नै छैन ती टोयलेटहरू, यति दुर्गन्धित छ।
त्यसलाई सफा गर्ने कसरी, त्यो कुनै विधि प्रक्रिया छैन, स्कुलले कुनै व्यवस्थापन गरिएको छैन, हैन। यो अवस्था छ भने चाहिँ यसलाई अलिकता सहजीकरण गर्ने कुरोहरू, टोयलेट सरसफाइका विषयहरूलाई, महिनावारी हुँदाखेरि महिनावारी भएका महिलाहरूले सरसफाइका विषयहरूलाई जोड्ने कुरो, त्यसपछि गएर त्योसँग त्यसलाई चाहिँ व्यवस्थापन गर्ने विषयसँग हामी विधि खोजौँ। अग्रिम अघि उठान गर्नुभयो कि त्यसको हामीले व्यवस्थापन गर्दाखेरि त्यसमा आगो लगाउँदाखेरि, प्याडमा आगो लगाउँदाखेरि जसले हाम्रो हेल्थमा असर पर्ने काम हुन्छ भन्ने ढङ्गले जसरी उठान गर्नुभयो, हामी त्यसरी पछाडि फर्किन सक्दैनौँ। त्यसका विधि के हो हामी सोच्न सक्छौँ, तर फेरि कपडै प्रयोग गरौँ भनेर भन्न हामी सक्दैनौँ। तर त्यसका विधि, त्यसका प्रक्रिया, त्यसलाई कसरी हामी सही ढङ्गले व्यवस्थापन गर्छौँ जसले गर्दाखेरि हाम्रो हेल्थलाई असर पर्दैन भन्ने विधि हामी खोज्न सक्छौँ, तर फेरि कपडै प्रयोग गरौँ भनेर हामी भन्न सक्दैनौँ। एउटा कुरो र अर्को कुरो, जनचेतनामूलक ढङ्गले तपाईँहरूले टोटल्ली फिल्डमा लैदिनु पर्यो। अहिले स्कुल केन्द्रित कार्यक्रमहरू निकै प्रभावकारी छ, चलि नै राखेको छ, यसले निकै सहयोग पनि पुगिराखेको छ। तर स्कुल केन्द्रित मात्रै पनि नहुँदो रहेछ नि, उसको त अभिभावक जोडिएको हुन्छ, उसका आमा जोडिएका हुन्छन्, उसका भाउजू जोडिएका हुन्छन्, उनका चाहिँ अरू आन्टीहरू जोडिएका हुन्छन्, माइजूहरू जोडिएका हुन्छन्। उहाँहरूलाई कसरी हामीले त्यसमा सहभागी गराउने त भन्दाखेरि हामीले गर्नुपर्ने भनेको अहिले सरकारी निकायबाट जसरी स्थानीय तहको संरचनाहरू डेभलप भइराखेको छ, हरेक वडामा 2 जना महिला अनिवार्य रूपमा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूबाट सुरुवात गरौँ। उहाँहरूलाई अनिवार्य रूपमा हाम्रो अभियानको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा ग्रहण गरौँ।
Brand ambassador.
हो, उहाँहरूले सुरुवात गर्नु पर्यो।
Brand.
पहिलो कुरो त उहाँहरूले आफ्नै घरबाट सुरुवात गर्नु पर्यो। हाम्रो प्रदेशमा जहाँसम्म लाग्छ कि सहज भएको महिलाहरू वडा सदस्यहरू कमै होला जस्तो लाग्छ। म्याक्सिमम् केही न केही रूपमा बाँड्न पर्छ भन्ने कन्सेप्टबाटै डेभलप भएका महिलाहरू हुनुहुन्छ। उहाँहरूको दोष त छैन, त्यो समाजको दोष हो। र त्यसकारण उहाँहरूबाटै सुरुवात गरौँ र उहाँहरूबाटै त्यो अभियानलाई सञ्चालन गर्ने गरेर एउटा विधिको तयारी गरौँ। त्यो हुँदाखेरि के हुन्छ भने सरकारको नि प्रत्यक्ष सहभागिता हुन्छ। तपाईँहरूले काम गर्दाखेरि पनि तपाईँहरूले कति काम गर्नुभएको छ भन्ने कुरो संस्थागत पनि हुने कुरो हुन्छ। र अर्को विषय भनेको महत्त्वपूर्ण विषय भनेको समाज परिवर्तनलाई सहजीकरण हुन्छ, किनकि उहाँहरूलाई त निर्वाचित बढी हो नि त। उहाँहरू निर्वाचित बढी भएको कारणले गर्दाखेरि त्यो समाजको लिडर भएको कारणले गर्दाखेरि उहाँहरूले भनेको कुरो त सुन्ने हुन्छ नि त। जस्तो कि अहिले छाउपडी प्रथामा विभिन्न गोठहरू भत्काउने क्रमहरू तीव्र गति रूपमा अगाडि बढिराखेको छ, तर त्यसले मात्रै पूर्ण रूपमा त्यहाँको सुदूरपश्चिमको छाउपडी प्रथालाई अन्त्य गर्न सक्छ त भन्दाखेरि सक्दैन। पहिलो कुरो त उनीहरूको चेतना स्तरमै परिवर्तन गर्न आवश्यक छ, समाजमै त्यो धारणालाई परिवर्तन गर्न आवश्यक छ। त्यो कारणले गर्दाखेरि पनि महिला लिडरहरू, महिला स्वयंसेवीहरू, महिला समाजसेवीहरूलाई अनिवार्य रूपमा त्यसमा सहभागी गराएर अगाडि बढ्ने कुरो नै सबैभन्दा वैज्ञानिक हुन्छ भन्ने लाग्छ। र जुन अन्तर्राष्ट्रिय महिनावारी दिवस को हामीले कुरा गरिराखेका छौँ, इभन कसरी हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा तपाईँहरूले एउटा रोडम्याप तयार गर्नुहोला। र मलाई लागेको विषय पनि के हो भने हामीले अहिले जनप्रतिनिधिहरूलाई अनिवार्य रूपमा सहभागिता गरौँ र उहाँहरूकै नेतृत्वमा यो कार्यक्रम सम्पन्न गर्न सकियो भने झनै सहज हुन्छ जस्तो लाग्छ। त्यसकारण मोडालिटी के हुन्छ छलफल गरौँ, तपाईँहरूले छलफल गर्नुहोस्, कार्यक्रमिक हिसाबले कसरी कार्यक्रम लन्च गर्ने, यसलाई दीर्घकालीन रूपमा हाम्रो समाजको चेतना परिवर्तनसँग कसरी जोड्ने, यी विषयहरूलाई पनि यहाँ जोडौँ। र मुख्य गरी महिनावारी प्याडको पहुँचलाई गाउँ बस्तीसम्म कसरी वृद्धि गर्ने भन्ने विषयलाई पनि हामीले फोकस गरौँ। त्यो हुँदाखेरि यी दुवै विषयलाई सँगसँगै लिएर जान सकियो भने धेरै कुरो सहज हुन्छ जस्तो लाग्छ। त्यो महिलाको स्वास्थ्यसँग पनि जोडिएको हुन्छ, इभन त्यो सरसफाइसँग नै जोडिएको हुन्छ, इभन कपडाकै प्रयोग गर्ने महिलाहरूले पनि कपडा प्रयोग गर्नुहुन्छ, धुनुहुन्छ अनि लगेर अँध्यारो कोठामा लगेर सुकाउनुहुन्छ। इभन हामीले पनि त्यही गर्दै आयौँ। वास्तवमा भन्नुपर्दाखेरि हामीले नि त्यही गऱ्यौँ। हामीलाई अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो, अभिभावकको अगाडि खुलेर आउन सक्दैनथ्यौँ, हामी त्यसरी प्रयोग गर्थ्यौँ। भनेपछि यो विषयलाई सामान्यीकरण गर्नको निम्ति सरकार इभन मेरो मन्त्रालयले के भूमिका निर्वाह गर्न पर्ने हो, इभन अघि सचिवज्यूले पनि राखिसक्नुभयो, स्वास्थ्य मन्त्रालयसँग पनि जोडिएको हुनाले स्वास्थ्य मन्त्रालयको भूमिकालाई पनि यहाँ इङ्गित गर्ने कुरो र शिक्षासँग पनि हाम्रा थुप्रै किशोरीहरू विद्यालयसँग जोडिने भएको कारणले गर्दाखेरि शिक्षा मन्त्रीलाई पनि यहाँ जोड्न पर्छ जस्तो लाग्छ। इभन उहाँ पुरुष भए पनि उहाँले पनि यहाँ भूमिका निर्वाह गर्न पर्ने हुन्छ। पुरुषले भूमिका निर्वाह नगर्ने भन्ने विषय होइन यो, होइन? उहाँले झन् बढी बुझ्न आवश्यक छ। कम्तीमा एउटा शब्द है तिमीहरूले त्यसो गर्नु हुँदैन भनेर घरमा कराइदियो भने मात्रै पनि ती महिला अलि हच्किन्छन् र छोरीलाई अलि सहज गर्छ। मैले देखेको छु एउटा घरमा पहिलो मिन्स हुँदाखेरि त्यो छोरीलाई लुकाउनु पर्ने, त्यो घरको मुलीले उनको बुवाले हुँदैन त्यसरी भनिसकेपछि त्यही घरमै छोरीलाई अलिकता अलग्गै राखेर भए पनि काम गर्यो। भनेपछि पुरुषको भूमिका निकै महत्त्वपूर्ण छ, किनकि अभिभावकको रूपमा पुरुषलाई बढी मान्ने हाम्रो समाज भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त पुरुषले पनि यो विषयलाई जानकार गर्ने कुरो, बोध गर्ने कुरो र परिवर्तन गर्न आवश्यक छ भन्ने आत्मसात गर्ने कुरो नै महत्त्वपूर्ण हुन्छ भन्ने विषय म राख्न चाहन्छु। र यो अन्तर्राष्ट्रिय महिनावारी दिवसलाई भव्य ढङ्गले हामीले मनाउनुपर्छ। यसमा कहीँ कतै पनि कसर छोड्न हुँदैन। म तपाईँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु, यो हाम्रो निम्ति अवसर पनि हो। हामीले यसलाई व्यवस्थित ढङ्गले यसलाई मनाउन सक्यौँ भने यसले देशव्यापी रूपमा एउटा सन्देश जान्छ, एउटा चेतना स्तरमा परिवर्तन ल्याउँछ, हाम्रो समाज परिवर्तनसँग हाम्रा सोच्ने तौर तरिकाहरूमा परिवर्तन ल्याउन सक्छ। त्यसकारण यसलाई व्यवस्थित ढङ्गले मनाउने कुरो र त्यो सँगसँगै हाम्रा सरकारी निकायमा रहेका महिलाहरूलाई को भूमिका ठोस गर्ने कुरो, त्यसपछि गएर यो कार्यक्रमहरूलाई जस्तो कि टोयलेट, छात्रा मैत्रीपूर्ण टोयलेट निर्माण, महिला मैत्रीपूर्ण टोयलेट निर्माण र प्याड प्रयोगको निम्ति राज्यले कसरी सहजीकरण गर्न सकिन्छ। तपाईँहरूको डाटा अनुसार त इभन 85% महिलाहरूले कपडा प्रयोग, 84% महिलाहरूले कपडा प्रयोग गर्छ भन्दाखेरि त निकै विकराल देखियो। इभन अझै भन्ने हो भने नि त्यो कपडा सुरक्षित छैन। यदि त्यसलाई सही ढङ्गले धोई पखाली गरेर गर्ने हो नि त त्यो सुरक्षित हुन सक्छ। तर जुन सोचबाट त्यो कपडाको प्रयोग गरिराखेको छ त्यो सोचको कारणले गर्दाखेरि त्यो कपडा सुरक्षित छैन, किनकि उहाँहरू खुलेर त्यो कपडालाई धुन सक्नुहुन्न, खुलेर धेरै पानी प्रयोग गरेर पखाल्न सक्नु हुँदैन भनेपछि त्यो कपडा कसरी सुरक्षित भयो त? त्यसकारण यी विषयहरूमा काम गर्नको निम्ति यो टिमले जति पनि यो सहयोगी हातहरू छ, तपाईँहरूले एउटा मूर्त योजना बनाउनुहोस्, मैले कहाँ कसरी सहयोग गर्नुपर्ने म तपाईँहरूलाई एनी टाइम सहयोग गर्न तयार छु। इभन मैले योभन्दा अगाडि पनि सामान्य अध्ययन गरेको थिएँ, महिलाहरूलाई एउटा अभियानकै रूपमा किन प्रयोग नगर्ने, उहाँहरूले नै त्यो मेन्सुरेन्स प्याडको उत्पादन गर्ने, उहाँहरूले नै वितरण गर्ने तरिकाले हामीले किन प्रयोग नगर्ने त भन्ने टाइपले मैले मेरो निर्वाचन क्षेत्रमा एक्सर्साइज गर्न पनि खोजेको थिएँ। त्यो हुँदाखेरि चेतना पनि सँगसँगै विकास हुने, त्यसलाई समाजमा सहजीकरण ढङ्गले समाजले लिन ग्रहण गर्ने विषयमा नि सहज हुने, त्यो उत्पादन महिलाको उत्पादनसँग पनि जोड्ने र महिला आफै नै ग्राहक भएको कारण गर्दाखेरि त्यसको ग्राहक खोज्न बाहिर पनि जानु नपर्ने, यस्ता विषयहरूलाई महिलाको उत्पादनसँग, उनीहरूको चाहिँ रोजीरोटीसँग, उनीहरूको स्वास्थ्यसँग र उनीहरू नै उत्पादक बन्ने, उत्पादन गर्ने व्यक्ति बन्ने, उनीहरू नै ग्राहक बन्ने, त्यसको प्रयोग गर्ने व्यक्ति बन्ने, यी विषयहरूलाई हामीले जोडेर जान सक्यौँ भने निकै महत्त्वपूर्ण समाज परिवर्तनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। र हामीले खोजेको जस्तै अहिले हामीले समृद्ध नेपालको कल्पना गरिराखेका छौँ, विकसित नेपालको कल्पना गरिराखेका छौँ, तर एउटा नेपालीको घरबाटै त्यो सोचमा समृद्ध हुँदैन भने हामीले कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण राष्ट्रले अहिलेको सरकारले लिएको मुख्य उद्देश्यलाई मिट गर्नका निम्ति पनि महिलाहरूले महिनावारी सम्बन्धीको धारणालाई जबरजस्त ढङ्गले परिवर्तन गर्न आवश्यक छ, अनि मात्रै त्यो सम्भव छ। हरेक गृहिणीहरूले बुझ्न आवश्यक छ, अनि मात्रै त्यहाँ उनका छोरीहरूलाई त्यो सहजीकरण हुन्छ। त्यसकारण यो कोणबाट हामीले अगाडि बढ्न आवश्यक छ भन्ने विषय म राख्न चाहन्छु। र अन्तिममा फेरि पनि लामो समय लाएर तपाईँहरूका सबै विषयहरू सुन्ने मेरो इच्छा थियो, र यहाँ कार्यक्रमिक हिसाबले अलि हामीले सर्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि धेरै विषयहरू सुन्न सकिएन, त्यसको निम्ति क्षमा प्रार्थी छु। तपाईँहरूले रिसर्च गर्नुभएका त्यस्ता डकुमेन्टहरू मलाई उपलब्ध गराइदिनुहोस्, म त्यसको थप अध्ययन मैले आफ्नो ढङ्गबाट पनि गर्नेछु र यो व्यवस्थापनका निम्ति पनि धन्यवाद।